सहकारी संस्थाहरूको नियमनका लागि सरकारद्वारा शक्तिशाली प्राधिकरण स्थापना। योसँगै सहकारी क्षेत्रमा देखिएका समस्याहरू 1-2 वर्षभित्रै समाधान हुने दावी। सम्पत्ति शुद्धीकरण निवारण अभियानलाई प्रभावकारी बनाउन नसकेको अर्थमन्त्रीको गुनासो। सम्पत्ति शुद्धीकरणमा नेपाल जोखिमयुक्त मुलुकमा सूचीकृत भई अन्तर्राष्ट्रिय अनुगमनमा जान सक्ने गभर्नरको संकेत। र संसदको हिउँदे अधिवेशनको माघ महिनाको कार्यतालिका तयार। संसद सुरु भएकै दिन अध्यादेश पेश हुने, प्रधानमन्त्री ओलीसहित दलका प्रमुख नेताहरूले सम्बोधन गर्ने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले राष्ट्रिय सहकारी नियमन प्राधिकरणको कार्यालय स्थापना गरेको छ। सहकारीमा देखिएका समस्याहरूको दीर्घकालीन समाधानको लागि भन्दै सरकारले सोमबार एक समारोहबीच साबिकको राष्ट्रिय सहकारी विकास बोर्डको भवनमा प्राधिकरणको कार्यालय स्थापना गरेको हो। कार्यालय भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले उद्घाटन गर्नुभयो। मुख्य गरी बचत तथा ऋण सहकारी संस्थाको नियमनका लागि भन्दै सरकारले शक्तिशाली प्राधिकरण गठन गर्न अध्यादेश ल्याएको थियो। कार्यालयको उद्घाटन गर्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री अधिकारीले योसँगै सहकारीहरूको नियमन र बचतकर्ताको बचत रकम अपचलन गर्ने जो कोहीलाई कानुनको दायरामा ल्याउन सकिने विश्वास व्यक्त गर्नुभयो। उहाँले सहकारी क्षेत्रमा देखिएका समस्याहरूको सम्बन्धमा स्थानीय तह, प्रदेश र सङ्घ सरकारले अपनत्व ग्रहण गर्ने गरी प्राधिकरणको गठन गरेको दावी गर्नुभयो। उहाँले सहकारी सम्बन्धी ऐन र कानुनहरू पुराना भएका कारण केही समस्या सिर्जना भएको उल्लेख गर्दै समयानुकूल बनाउँदै लैजाने प्रतिबद्धता पनि जनाउनुभयो। यस्तै प्राधिकरणको कार्यान्वयनका लागि सर्च कमिटी गठन गर्न ढिलाइ हुने भएका कारण तत्काल मन्त्रालयका सचिव अध्यक्ष रहने गरी व्यवस्था गरिएको जानकारी पनि गराउनुभयो। मन्त्री अधिकारीले सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि सरकार लागि परेको दावी गर्दै सबैले साथ र सहयोग गर्न आह्वान पनि गर्नुभयो।
सूचना केन्द्र खोल्ने भनेका छौँ, कोष खडा गर्ने भनेका छौँ, न्यायाधिकरणलाई अगाडि बढाउन, ती त हाम्रो कार्यान्वयनको चरणमा गइसक्यो। सूचना केन्द्र र कोष बनाउने कुराहरू हामीले ऐनमै व्यवस्था गरिसक्यौँ। अब न्यायाधिकरण हामी बनाउँदैछौँ र यो नियमन प्राधिकरण जुन बढी चर्चाको विषय थियो र सहकारीमा अनियमितता भएको नियन्त्रण गर्नुपर्छ, नियमन गर्ने, अनुगमन गर्ने, त्यसमा छानबिन गर्ने, माथिदेखि तलसम्म छानबिन गर्ने। फेरि तल जाँदा सोझै माथिबाट हस्तक्षेप मात्रै होइन, तलको पनि सहयोगमा छानबिन गर्ने, तलको प्रतिनिधि पनि राख्ने, त्यस जसले स्थानीय, प्रदेश र सङ्घ सबैले आफ्नो दायित्व पनि महसुस गरून् र अपनत्व ग्रहण पनि गरून्। त्यो हिसाबले हामीले अहिले ल्याएका छौँ। हामीले अहिलेको राष्ट्रमा देखिएका समस्याहरू, जनताका समस्या समाधान गर्नको निम्ति जस्तो सुकै अवस्था सिर्जना हुन्छ भने नि सामना गर्न तयार हुनुपर्छ।
कार्यक्रमको अवसरमा मन्त्री अधिकारीले सरकार भूमि नापी र सहकारी सम्बन्धी ऐन संशोधनको तयारीमा रहेको जानकारी पनि गराउनुभयो। साथै सहकारी क्षेत्रमा देखिएका समस्याहरू 1-2 वर्षभित्रै समाधान हुने गरी सरकारले काम गरिरहेको दावी पनि गर्नुभयो। मन्त्री अधिकारीले केहीले सरकार ढलिहाल्छ भनेर कुप्रचार गरिरहेको भन्दै स्पष्ट बहुमत भएको वर्तमान सरकार कसैले ढाल्छु भन्दैमा नढल्ने दावी पनि गर्नुभयो। उहाँले वर्तमान सरकारले जनता र मुलुकका समस्याहरू राम्रोसँग बुझेको उल्लेख गर्दै ती समस्याहरूको समाधानका लागि विद्यमान ऐन र कानुनहरूलाई परिमार्जन गर्दै अघि बढ्ने प्रतिबद्धता समेत जनाउनुभयो।
यहाँ कसै कसैले सरकार बन्दाका दिन नि लौ यो सरकार ढलिहाल्छ भनेर व्यापक प्रचार गरेको अहिलेसम्म गरिरहेकै अवस्था छ। हामी सरकार हुन्छौँ, हामीलाई त त्यस्तो लाग्दैन, किनभने यो स्पष्ट बहुमतको सरकार छ। यो सरकारलाई अरूले ढाल्छु भनेर नि ढल्दैन, कसैलाई लाग्छ होला केही चलखेल गरेर ढाल्छु भन्ने लाग्छ होला, तर उहाँले त्यो लाग्दैमा ढल्नेवाला पनि सरकार छैन। र अहिले नेपाली जनतामा जुन ऊर्जा थियो, परिवर्तनको उद्देश्य जुन बोकेर परिवर्तन भएको थियो, त्यो काम अलि ओझेलमा पर्यो, काम हुन सकेन, जनताका समस्या हल भएनन्, जनता निराश भए। यो कुरा अहिलेको सरकारले बुझेको छ। त्यसकारण नमिलेका ऐन कानुनहरू सबै हामी नयाँ बनाउने या सच्याउने या संशोधन गर्ने पाटोमा चाहिँ अगाडि जान तयार छौँ।
आज स्थापना गरिएको राष्ट्रिय सहकारी नियमन प्राधिकरणको कार्यालयको मुख्य जिम्मेवारी बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता, नियमन, सुपरिवेक्षण, अनुगमन तथा प्रतिवेदन प्रणाली लगायतका विषयमा राष्ट्रिय मापदण्ड बनाई कार्यान्वयन गर्ने गराउने रहनेछ। सहकारीको व्यवस्थापन सूचना प्रतिवेदन प्रणालीलाई सङ्घ, प्रदेश र स्थानीय तहमा लागू गर्ने गराउने अधिकार समेत प्राधिकरणलाई दिएको छ। यस्तै प्राधिकरण समक्ष परेको बचत अपचलन लगायतका उजुरीको कारवाही र किनारा गर्दा प्राधिकरणलाई प्रचलित कानुन बमोजिम जिल्ला अदालतलाई भए सरहको कार्य अधिकार दिएको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणका पदाधिकारीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्राधिकरणका अध्यक्ष अर्जुन प्रसाद पोखरेल सहित 3 जना सदस्यहरूलाई सोमबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले शपथ गराउनु भएको हो। सरकारले सहकारीको क्षेत्रमा देखिएका समस्याहरूको समाधानका लागि अध्यादेशमार्फत सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्दै राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन भएको छ। प्राधिकरणको काम कारबाहीको सम्बन्धमा सरकारले आवश्यक निर्देशन दिन सक्नेछ। प्राधिकरणलाई सहकारीको दर्ता, नियमन र सुपरिवेक्षण गर्न निर्देशिका बनाउने, बचत रकम हिनामिनाको उजुरी उप कारबाही गर्ने, जिल्ला न्यायाधीश सरहको अधिकार समेत दिएको छ। प्राधिकरणका सदस्यहरूलाई शपथ गराउँदै मन्त्री अधिकारीले सफल कार्यकालको शुभकामना दिनुभयो। उहाँले प्राधिकरणमा कर्मचारी नियुक्तिदेखि अन्य आवश्यक कामहरू छिटो सम्पन्न गरिसक्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
राष्ट्रिय सहकारी नियमन प्राधिकरणको भर्खरै आफ्नो जिम्मेवारी सम्हाल्ने अठोटका साथ शपथ लिइरहनुभएका यस प्राधिकरणका अध्यक्ष सदस्यद्वय, उहाँहरूलाई सर्वप्रथम म यो आफ्नो जिम्मेवारी सफलतापूर्वक सम्पन्नताको कामना गर्न चाहन्छु। यसभन्दा पहिलासम्म प्राधिकरण बन्यो बन्दैछ भन्नेमा थियौँ, अब कार्यान्वयनको चरणमा गएको छ। यो कार्यान्वयनको चरणमा जाने सन्दर्भमा यसका विधि बनाउन बाँकी छ, यसको पद्धति र सिस्टममा ढाल्न बाँकी छ, यसलाई चलाउनको निम्ति के के गर्नुपर्छ ती सबै कुराहरू तयारी गर्नु छ। कर्मचारीदेखि लिएर यसको व्यवस्थापनको पाटो बाँकी नै छ। अब आजदेखि अहिले नै बैठक बसेर केही केही निर्णयहरू हुनेछन् र हामी कामको सुरुवात आजैबाट गर्नेछौँ। र हाम्रो यो प्राधिकरणमा अब यो सबै क्षेत्रलाई समेट्ने र प्रभावकारी काम गर्नको निम्ति यहाँभित्र कुन कुन कुराको आवश्यकता पर्छ, कति कर्मचारीहरू आवश्यकता पर्छन्, अरू के के सामग्रीहरूको आवश्यकता पर्छ, व्यवस्थापन कसरी गर्नुपर्छ, यी सबै कुराको योजना अब छिट्टै बन्नेछ।
सहकारी नियमन प्राधिकरणले प्रदेश र स्थानीय तहका बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको प्रदेश र स्थानीय तहसँग समन्वय गरी संयुक्त रूपमा अनुगमन, नियमन तथा सुपरिवेक्षण गर्ने बताएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सम्पत्ति शुद्धीकरण निवारणको अभियानलाई प्रभावकारी रूपमा अगाडि बढाउन नसकेको गुनासो गर्नुभएको छ। सोमबार सम्पत्ति शुद्धीकरण निवारण प्रथम राष्ट्रिय दिवस 2081 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले सम्पत्ति शुद्धीकरण निवारणको अभियानलाई प्रभावकारी रूपमा अगाडि बढाएका छौँ भनेर गर्व गर्न सक्ने हुनुपर्ने भए पनि यो बीचमा प्रभावकारी र तत्परताका साथ कामहरू हुन नसकेको गुनासो गर्नुभएको हो। उहाँले वित्तीय अपराध न्यूनीकरणका लागि सम्पत्ति शुद्धीकरण निवारण प्रणालीसँग सम्बन्धित निकायहरूले समन्वयात्मक रूपमा काम गरी अनुसन्धान र अभियोजनलाई प्राथमिकताका साथ काम गर्न आवश्यक रहेको भन्दै आगामी दिनमा अन्तर्राष्ट्रिय संस्थाहरूले बनाएको मापदण्ड परिपालना र आफैले निर्माण गरेको कानुन र नियमावलीहरूको कार्यान्वयनमा उत्कृष्ट हुनुपर्नेमा जोड पनि दिनुभयो। उहाँले निर्दोषी दण्डित हुँदैन र दोषीले उन्मुक्ति पाउँदैन भन्ने मानक स्थापित गर्न सुझाव दिँदै सम्पत्ति शुद्धीकरणमा दोषी भएका जो कसैलाई पनि दण्डित गरिने स्पष्ट पनि पार्नुभयो। अर्थमन्त्री पौडेलले सम्पत्ति शुद्धीकरणको समस्या नेपालको मात्रै नभएर विश्वकै भएको उल्लेख पनि गर्नुभयो।
आउने दिनमा हामी अन्तर्राष्ट्रिय अनुबन्धको परिपालनामा, हामी आफैले निर्माण गरेको कानुनको कार्यान्वयनमा, हामीले आफैले निर्माण गरेको नियमावलीको पालनामा हामीले उत्कृष्ट हुनुपर्दछ। विशेष गरिकन साथीहरूले चर्चा गर्नुभएको छ कि म त्यसप्रति समर्थन जनाउन चाहन्छु। अनुसन्धान अभियोजनको काममा कामलाई तीव्रता दिन जरुरी छ।
र यो मान्यताको साथमा कि एउटा निर्दोष पनि दण्डित हुँदैन र एकजना दोषीले पनि उन्मुक्ति पाउँदैन, यो मानक हामीले स्थापित गर्न सक्नुपर्छ। यसरी नेपालले सम्पत्ति शुद्धिकरणको कसुरमा दोषी भएका जो कसैलाई दण्डित गर्छ।
अर्थमन्त्री पौडेलले सम्पत्ति शुद्धीकरण निवारणका लागि धेरै काम गर्नुपर्ने भए पनि सोचे अनुसार काम नभएको स्वीकार समेत गर्नुभयो। कार्यक्रममा नेपाल राष्ट्रिय ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले नेपाल सम्पत्ति शुद्धिकरणको मामिलामा जोखिमयुक्त मुलुकमा सूचीकृत भई अन्तर्राष्ट्रिय अनुगमनमा जान सक्ने सम्भावना रहेको संकेत गर्नुभयो। उहाँले एफएटिएफले गर्ने फेब्रुअरी 17 देखि 21 सम्म हुने मूल्याङ्कनमा नेपालका सबै रिपोर्ट हेरेर ग्रे लिस्टमा राख्ने नराख्ने निर्णय हुने भन्दै नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा समावेश भयो भने चाँडै बाहिर निस्किने धेरै आधारशिलाहरू बनेको दावी समेत गर्नुभयो। गभर्नर अधिकारीले सम्पत्ति शुद्धिकरण निवारणको लागि प्रभावकारी रूपमा कार्यान्वयनमा जान सम्बन्धित निकायहरूलाई सुझाव पनि दिनुभयो। उहाँले नियमनकारी निकायहरूले जोखिमका ठाउँहरू पत्ता लगाएर जोखिम न्यूनीकरण गर्ने गरी काम गर्नुपर्नेमा जोड समेत दिनुभयो।
आइसिआइसीले गर्ने लिस्टिङका विभिन्न क्याटेगोरीहरू छन्। सुरुमा केही अब्जर्भेसन पिरियड, त्यसपछि चाहिँ एउटा ग्रे लिस्टमा, त्यसपछि डार्क ग्रे लिस्टमा, त्यसपछि ब्ल्याक लिस्टमा, त्यसपछि स्याङ्सन लिस्टमा विभिन्न स्टेजहरू छन्। हामी अहिले पछिल्लो तेस्रो इभ्यालुएसन पछि अब्जर्भेसन पिरियड सकिएको छ र हामी लिस्टिङको स्टेजमा छौँ। फेब्रुअरी 17 देखि 21 सम्म हुने प्लेनरी जुन छ एफएटिएफको, त्यो प्लेनरीमा हाम्रो रिपोर्ट, हाम्रो पोस्ट अब्जर्भेसन पिरियडको रिपोर्ट र अस्तिको एफएटिएफमा उहाँहरूलाई बुझाइएका कुराहरू सबैलाई समेटेर हामीलाई हाम्रो लिस्टिङको स्ट्याटस त्यहाँ चाहिँ यो एफएटिएफको प्लेनरीमा जानेछ। हामीले चाहिँ कथम कदाचित लिस्टिङ भइहाल्यो भने पनि त्यसबाट बाहिर आउनलाई हामीसँग प्रशस्त आधारशिलाहरू बनेका छन्। हामीसँग कानुन सबै छन्, हामीसँग नियमावलीहरू आइसकेका छ। अस्ति कार्तिक 15 गते मात्रै नियमावली बनिएको छ। त्यसले गर्दा हामी स्टेक होल्डरले अब प्रभावकारी रूपमा कार्यान्वयनमा जाने विषय छ। हामीले नेसनल एसेसमेन्ट फर्दर गरेर हाम्रो रिस्कियर ठाउँहरू पत्ता लगाएर ती रिस्कहरूलाई मिटिगेट गर्ने गरी काम गर्नु छ।
गभर्नर अधिकारीले पछिल्लो दिनहरूमा डिजिटल कारोबारहरू बढ्दै गएको भन्दै त्यसमा प्रशस्त मात्रामा फल्डहरू हुने र टेक्नोलोजी एडभान्समेन्टको फलस्वरूप क्रिप्टो लगायतमा आफ्नो सम्पत्तिहरू लैजाने प्रयोगहरू बढ्न थालेको भन्दै त्यसको जोखिम मानेर निगरानीमा राख्नुपर्ने पनि जिकिर गर्नुभएको छ। उहाँले पछिल्लो समय नयाँ नयाँ रूपमा जोखिमहरू आइरहेको भन्दै त्यस्ता जोखिमलाई न्यूनीकरण गर्न लाग्नुपर्नेमा जोड दिँदै गैरकानुनी हिसाबमा सम्पत्ति आर्जन गर्नेलाई कडा कारबाही हुनुपर्ने समेत बताउनु भएको छ। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले भूकम्पका कारण हुने जनधनको क्षति कम गर्न राष्ट्रिय भवन संहिता पालना गर्नुपर्नेमा जोड दिनुभएको छ। सोमबार काठमाडौँमा 27औं भूकम्प सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सिंहले नेपाल बाढी, पहिरो, महामारी, आगलागी, भूकम्प लगायतका कैयौं प्रकोपहरूबाट बारम्बार प्रभावित हुने गरेको भन्दै विपदका घटनाहरूबाट सुरक्षित हुन त्यसै अनुसार पूर्व तयारी तथा खोज उद्धार अवस्थामा सुधार गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले इतिहासबाट पाठ सिक्दै अब बन्ने घर संरचनाहरू भूकम्प प्रतिरोधी बनाउनुमा जोड दिनुभयो। जोखिम न्यूनीकरणका सम्बन्धमा भवन लगायत भौतिक संरचना सुरक्षित तवरले निर्माण गर्नको लागि जनचेतना फैलाउनु पनि उत्तिकै आवश्यक रहेको बताउनुभयो। उहाँले निर्माण भएका कानुनको प्रभावकारी कार्यान्वयन र कानुनी जटिलतालाई सहज बनाउन त्यसमा आवश्यक हेरफेर, आवश्यक नयाँ योजना तथा नीति तर्जुमा गरेर बस्तीहरूलाई सुरक्षित राख्नुपर्नेमा जोड पनि दिनुभयो।
इतिहासबाट पाठ सिक्दै अब बन्ने घर संरचनाहरू भूकम्प प्रतिरोधी बनाउनु आजको आवश्यकता हो। जोखिम न्यूनीकरणका सम्बन्धमा भवन लगायत भौतिक संरचना सुरक्षित तवरले निर्माण गर्नको लागि जनचेतना फैलाउनु पनि उत्तिकै आवश्यक छ। निर्माण भएका कानुनको प्रभावकारी कार्यान्वयन र कानुनी जटिलतालाई सहज बनाउन त्यसमा आवश्यक हेरफेरदेखि आवश्यक नयाँ योजना तथा नीति तर्जुमा गरेर हामीले हाम्रो बस्तीहरूलाई सुरक्षित राख्नुपर्दछ।
उपप्रधानमन्त्री सिंहले प्राकृतिक प्रकोप र विपदले भौगोलिक सीमा नभन्ने भन्दै सबैको सहकार्य र सहयोग जरुरी रहेको उल्लेख पनि गर्नुभयो।
माघ 18 गतेबाट सुरु हुने संसद हिउँदे अधिवेशनको माघ महिनाको कार्यतालिका तयार भएको छ। सोमबार सिंहदरबारमा बसेको सभामुख र राजनीतिक दलहरूका प्रमुख सचेतकहरूको बैठकले कार्यतालिका तयार पारेको हो। जस अन्तर्गत 18 गतेपछि 22, 23 र 24 गते संसदको बैठक बोलाइने तय भएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। उहाँका अनुसार 25, 26 र 27 संसदीय समितिको बैठक बस्नेछ। त्यस्तै 28, 29 र 30 गते पुनः संसदको बैठक बस्नेछ। संसद सुचारू हुने दिन प्रधानमन्त्री केपी शर्मा ओलीसहित दलका नेताहरूले संसदमा सम्बोधन गर्ने गरी तालिका बनाई समय निर्धारण गरिएको पनि एमालेका प्रमुख सचेतक बर्तौलाले जानकारी दिनुभयो। त्यस्तै संसदको पहिलो दिन नै अध्यादेशहरू सबै पेश हुने पनि जानकारी दिनुभयो।
हामी यसरी यो महिनाको क्यालेन्डरको एउटा स्वरूप हामीले तयारी गऱ्यौँ र पहिलो दिनको बैठक चाहिँ हामीले के सोचेका छौँ भने एउटा विधेयक अधिवेशन पनि हो। यो विधेयक अधिवेशनको प्रारम्भमा सबै राजनीतिक पार्टीहरूका शीर्षस्थ नेताहरूले सम्बोधन गर्ने परिस्थिति विकास भयो भने त्यो राम्रो हुन्छ। शुभकामना दिने हिसाबले पनि आगामी हुँदै अधिवेशन कसरी लैजान हामी चाहन्छौँ त हरेक राजनीतिक पार्टीहरूको एक प्रकारको कमिटमेन्ट यो बैठक मार्फत आइदियो भने त्यसले पनि बैठकको आगामी दिनहरूको सहजतामा त्यसले काहीँ न काहीँ भूमिका खेल्छ भन्ने हाम्रो अभिप्राय हो। त्यसकारण सामान्य प्रधानमन्त्रीज्यूले पनि यो बैठकमा सम्बोधन गर्ने उहाँले सोच्नु भएको छ। त्यसअनुसारको हामी तयारी गर्छौँ। अन्य विशेष गरी प्रमुख प्रतिपक्षी दलको नेता लगायत शीर्षस्थ नेताहरूले पनि यो हाउसलाई सम्बोधन गर्ने र सुरुमा नै उहाँहरूले यो बैठकबाट गरिने कामहरूका सन्दर्भमा कतिपय उहाँहरूका महत्त्वपूर्ण सुझावहरू पनि बैठकको सम्बोधन मार्फत प्राप्त हुनेछ। त्यसका आधारबाट पनि अगाडि बढ्न हामीलाई सहज हुने पनि कारणले गर्दा यो पनि हामीले छलफल चलाएका छौँ।
बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले सभामुख देवराज घिमिरेले 18 गतेदेखि सुरु हुने संसद अधिवेशनलाई सञ्चालन गर्ने कार्यतालिकाको विषयमा छलफल गर्नुभएको बताउनुभयो। उहाँले संसद सुचारू गर्नका लागि माघ महिनाको कार्यतालिकाका बारेमा पनि छलफल भएको बताउनुभयो।
18 गतेदेखि सुरु हुने संसद अधिवेशनमा प्रस्तुत संसद अधिवेशनलाई सञ्चालन गर्ने कार्यतालिका क्यालेन्डरको विषयमा गहन रूपमा छलफल भयो र 18 गते जुन सुरुवात हुन्छ, सुरुवातको दिनमा कसले कसरी धारणाहरू राख्ने, समयहरू कसरी विभाजन गर्ने भन्ने विषयमा गहन छलफल भयो र त्यो दिन के के कामहरू गर्ने र त्यसपछि गएर 30 गतेसम्म यो महिनासम्मको लागि क्यालेन्डर जुन तयार गरेर सचिवालयले ल्याएको थियो त्यो विषयमा गम्भीर रूपमा छलफल भएको छ।
त्यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले एक हप्तामा 3 दिन समिति र 3 दिन संसद सञ्चालन गर्ने गरी कार्यतालिका बनाएको बताउनुभयो। उहाँले सरकार सदनप्रति उत्तरदायी नभएको महसुस आफूहरूले गरिरहेको पनि बताउनुभयो।
खास गरेर लगभग लगभग कार्यतालिका विगत जस्तै एक हप्तामा 3 दिन चाहिँ सभा चलाउने, 3 दिन चाहिँ समितिका काम लगायत अरू कामहरू गर्ने गरेर नै चाहिँ विषयवस्तु त्यसरी नै लैजाने बारेमा कुराकानी भएको छ। आज सम्माननीय सभामुखज्यूले हामी प्रमुख सचेतकहरूलाई पनि गृह कार्य गरेर बोलाउने र हामीलाई जानकारी के थियो भने सरकारको तर्फबाट न्याय कानुन तथा संसदीय मामला मन्त्री सहितको बैठक भनेर हामीलाई भनिएको थियो। त्यहाँ त सरकारको मन्त्री नै उपस्थित हुनु भएन। यसले पनि के देखायो भनेर भन्दा सरकार यो संसदप्रति भनेर भन्दा संसदलाई सरकारले चाहिँ अलिकति मातातिर राख्न खोजेको छ भन्ने कुरोको भाव त्यहाँ पनि देखिन्थ्यो।
त्यस्तै सभामुख घिमिरेले कार्यव्यवस्था परामर्श समितिको बैठक मंगलबार बिहान 11 बजेका लागि बोलाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा आर्थिक गतिविधि चलायमान बनाउन अध्यादेश ल्याएको दावी गर्नुभएको छ। सोमबार भक्तपुरको सूर्यविनायक नगरपालिकाको प्रशासकीय भवनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मुलुकको आर्थिक अवस्था सुधार गर्नको लागि अध्यादेश मार्फत 29वटा कानुनहरू परिवर्तन गरेको जिकिर गर्नुभयो। उहाँले गैर सहकारी मान्छेहरू सहकारीमा प्रवेश गर्दा सहकारी क्षेत्र समस्याग्रस्त भएको भन्दै सहकारीहरू मिलेर सानो पुँजी जम्मा गर्दै ठूलो ठूलो कामहरू गर्न सकिने पनि बताउनुभयो। यस्तै उहाँले संसदको हिउँदे अधिवेशनमा सरकारले सदनलाई बिजनेस दिने कुरामा दृढ रहेको भन्दै सरकार संसदमा कानुन बनाउने र कानुन संशोधन गर्ने कुरामै केन्द्रित हुने जिकिर पनि गर्नुभयो।
हामीले सुनेका छौँ सहकारीमा ठुलो ठुलो लुट खसोट भइराखेको छ, ठगी भइराखेको छ, त्यो एकातिर होला। गैर सहकारी मान्छेहरू सहकारीमा प्रवेश गरेर यस्तो खालको काम भयो। सहकारी हामीलाई अहिले पनि आवश्यक छ। सहकारीहरू मिलेर हामीले साना साना पुँजी जम्मा गरेर ठुला कामहरू गर्न सक्छौँ। यतापट्टि हामी जानुपर्दछ। हामीले कामलाई छिटो गर्नका लागि केही अध्यादेशहरू अस्ति ल्यायौँ। 29वटा कानुनहरू परिवर्तन गरेका छौँ, अध्यादेशहरू ल्याएका छौँ र सरकारले संसदलाई काम दिन्छ, बिजनेस दिन्छ, संसद एकदमै तीव्र रफ्तारमा चल्छ र अध्यादेशहरू पारित गर्नु एकातिर छ, अर्कातिर नयाँ कानुन र नयाँ संशोधनहरू ल्याएर सजिलो बनाउनु पर्नेछ।
प्रधानमन्त्री ओलीले केही मान्छेहरू बालकलाई जस्तो चक्लेट देखाएर सरकार ढाल्न खोजिरहेको टिप्पणी गर्दै अहिले नेपाली काङ्ग्रेसबाट पूर्ण साथ पाएको र आफूले पनि काङ्ग्रेस नेतृत्वको सरकारलाई सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले मुलुक आर्थिक र सामाजिक रूपमा अप्ठ्यारोमा परेको कारण संसदका दुई ठूला दल मिलेर सरकार बनेको स्पष्ट पार्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले मुलुकको आर्थिक ढुकुटी रित्याउने काम गरेको आरोप पनि लगाउनुभयो। उहाँले सबै मुलुकमा ऋण बढ्दै गएको तर आएको सबै बाटोहरू बन्द भएको कारण वर्तमान सरकार गठन भएको दावी गर्नुभयो। उहाँले केही अराजक तत्त्वहरूले तमासा गरिरहेको उल्लेख गर्दै मिडियाबाजीले राजनीति नहुने पनि बताउनुभयो। साथै संसदका दुई ठूला दल मिलेर पनि मुलुकको विकास गर्न नसके जनताको निराशा भयानक हुने जिकिर पनि गर्नुभएको छ।
अहिले दुईटा प्रतिस्पर्धी भनिएका पार्टीहरू किन मिलेर जान पर्यो? यसकारण कि देश साँच्चै अप्ठ्यारामा पर्यो। देशै रहन्छ कि रहँदैन, प्रणाली नै रहन्छ कि रहँदैन, यस्तो खालको स्थितिमा देश पुगिसक्यो। अनि अनेक थरी तत्त्वहरू, यो देश त तमासा जस्तो भयो। यताबाट फुत्त निस्किएर एउटा झिल्केले चटकबाजी देखाउँछ, के के भन्छ, उफ्रिन्छ, मिडियाबाजी गर्छ, अनेक गर्छ, हो न हो पार्छ। अर्को उताबाट निस्किन्छ, त्यस्तै गर्छ। देश बनाउनु कुनै ख्यालठट्टाको कुरा हो र, मजाकको कुरा हो र? झन्डै दुई तिहाईका दुईटा पार्टीले सङ्कल्प गरेका छन्, अब देशलाई यस प्रकारको खेलबाडबाट गुज्रिन दिन सकिँदैन, अब देशलाई स्थायित्व स्थिरता दिएर बलियो विकसित देश बनाउने अभियानमा लाग्नै पर्छ।
प्रधानमन्त्री ओलीले वर्तमान सरकार 2084 को निर्वाचनसम्मै जाने दावी पनि गर्नुभएको छ। न्याय परिषदको सदस्यमा सिफारिस वरिष्ठ अधिवक्ता दामोदर खड्काको संसदीय सुनवाई यही माघ 20 गते हुने भएको छ। सोमबार बसेको संसदीय सुनवाई समितिको बैठकले खड्काको सुनवाई माघ 20 गते दिउँसो 3 बजे गर्ने निर्णय गरेको हो। नेपाल बार एसोसिएसनले न्याय परिषद सदस्यमा नियुक्त गर्न खड्काको नाम पुस 27 गते सिफारिस भएको थियो। उहाँ विरुद्ध कुनै उजुरी प्राप्त नभएको समेत समितिले जनाएको छ। परिषद सदस्य रहनुभएका रामप्रसाद श्रेष्ठको कार्यकाल गत मङ्सिर 15 गते सकिएपछि उक्त पद रिक्त थियो। रिक्त सदस्य पदमा सरकारले खड्कालाई सिफारिस गरेको थियो। 5 सदस्यीय न्याय परिषदको नेतृत्व प्रधान न्यायाधीशले गर्नुहुनेछ भने सदस्यहरूमा वरिष्ठतम न्यायाधीश, कानुन मन्त्री, नेपाल बार एसोसिएसनको तर्फबाट एकजना र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गरेका एकजना कानुनविद सदस्य रहने व्यवस्था छ। सेयर बजारमा गिरावट आउने क्रम साताको दोस्रो दिन पनि निरन्तरता पाएको छ। अघिल्लो दिन 10.41 अङ्कले घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक आज सोमबार पनि 10.66 अङ्कले घटेको छ। आजको गिरावटसँगै नेप्से परिसूचक 2633.27 अङ्कमा झरेको छ। यस दिन विकास ब्याङ्क, वित्त, जलविद्युत, उत्पादनमूलक र लघुवित्त बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। वित्त समूहको परिसूचक भने सबैभन्दा धेरै 3.46 प्रतिशतले बढेको छ। यता व्यापार समूहको परिसूचक 1.83 प्रतिशतले घट्दा अन्य समूहको परिसूचक 1.66 प्रतिशतले बढेको छ। बाँकी बढेका र घटेका दुवै समूहको परिसूचक 1% भन्दा कमले नै घटबढ भएका छन्।
आज नेप्से परिसूचकसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। अघिल्लो दिन 1,57,20,000 किता सेयर 9 अर्ब 12 करोड 86 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज 1,72,53,000 किता सेयर 8 अर्ब 92 करोड 40 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। जसमध्ये सिन्धु विकास ब्याङ्कको सबैभन्दा धेरै 29 करोड 83 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचक र कारोबार रकम दुवै घट्दा पनि न्यादी हाइड्रो पावरका लगानीकर्ताले भने 10%ले कमाएका छन्। यस्तै जानकी फाइनान्स कम्पनी, हरित विकास ब्याङ्क र सामुदायिक लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले समेत करिब 10%को हाराहारीमा कमाएका छन्। यता सप्तकोशी विकास ब्याङ्कका लगानीकर्ताले भने सबैभन्दा धेरै 8.46%ले गुमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सहकारी संस्थाहरूको नियमनका लागि सरकारद्वारा शक्तिशाली प्राधिकरण स्थापना, योसँगै सहकारी क्षेत्रमा देखिएका समस्याहरू 1-2 वर्षभित्रै समाधान हुने दावी। सम्पत्ति शुद्धीकरण निवारण अभियानलाई प्रभावकारी बनाउन नसकेको अर्थमन्त्रीको गुनासो। सम्पत्ति शुद्धीकरणमा नेपाल जोखिमयुक्त मुलुकमा सूचीकृत भई अन्तर्राष्ट्रिय अनुगमनमा जान सक्ने गभर्नरको संकेत। र संसदको हिउँदे अधिवेशनको माघ महिनाको कार्यतालिका तयार। संसद सुरु भएकै दिन अध्यादेश पेश हुने, प्रधानमन्त्री ओलीसहित दलका प्रमुख नेताहरूले सम्बोधन गर्ने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।